नमस्कार शिक्षक मित्रहरू, आज म यहाँहरूलाई अर्को महत्त्वपूर्ण कुरा सुनाउँदैछु। हामीले बहुवचनको पाठ पढाउने गरेका छौँ। अचेलभरि मैले धेरैजसो पुस्तक हेरिसकेको छु, गाइडको रूपमा छापिएका व्याकरणका पुस्तकहरू। त्यहाँ अनेकार्थी बहुवचनको मात्रै कुरा गरिएको छ। बहुवचन दुई प्रकारका, एक आदरार्थी बहुवचन, अर्को अनेकार्थी बहुवचन। आदर गर्दा एक वचनमा पनि बहुवचनको प्रयोग गर्नुपर्छ, त्यही हो आदरार्थी बहुवचन। न एक अनेक, एकमा अन लागेर अनेक बनेको छ, अनेक भनेको धेरै, धेरैलाई बुझाउने बहुवचन, त्यो त यहाँहरूले पढाउने गर्नुभएकै छ। तर आदरार्थी बहुवचन धेरैजनालाई थाहा भएर पनि सम्झना नभएको मैले पाएको छु। यस कारणमा आज त्यही आदरार्थी बहुवचनको विषयमा चर्चा गर्दछु। उच्च आदरार्थी र अति उच्च आदरार्थी बहुवचन। स्वतः आदरार्थी, उच्च आदरार्थी होस्, अति उच्च आदरार्थी होस् या सामान्य आदरार्थी किन नहोस्, त्यो आदरार्थी स्वतः बहुवचनको हुन्छ। सामान्य यो मध्यम भन्छन् क्यारे अचेलभरि। मध्यम आदरार्थीको सन्दर्भमा चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्गमा अलिकति बुझ्नुपर्ने कुरो छ। पुल्लिङ्गको लागि प्रयोग गरिने विशेषण अथवा पुल्लिङ्गको लागि प्रयोग गरिने नाम केटा, छोरा यस्तो हुन्छ नि, त्यो एक वचनमा पनि बहुवचन, छोरा आए, छोरा आए, केटा पनि आए, यसरी नाममा पनि त्यो हामी देख्न सक्छौँ। पुल्लिङ्गको नाम, पुल्लिङ्गको विशेषण अनि पुल्लिङ्गको क्रियापद बहुवचनकै जस्तो हुन्छ मध्यम आदरार्थीमा। पहिले हामी सामान्य आदरार्थी भनेर पढ्थ्यौँ, अचेल मध्यम आदरार्थी भनेर पढ्नुपर्ने बनाइएको छ। जेसुकै होस् म त्यता जान्न अहिले। मध्यम आदरार्थी भनेर बुझ्नुहोस्, केही छैन। त्यहाँ चाहिँ पुल्लिङ्गको एक वचन पनि बहुवचनकै जस्तो रूपको हुन्छ, त्यही हो आदरार्थी बहुवचन। उच्च आदरार्थी र अति उच्च आदरार्थी। अब यहाँ उच्च आदरार्थी मात्रै पढाउने त्यस्तो पनि चलन चलेको छ। अति उच्च आदरार्थी, आज राजतन्त्र छैन, राजपरिवार छ, राजपरिवारभित्र प्रयोग गरिने अति उच्च आदरार्थी शब्दहरू सामान्य घरहरूमा पनि, सामान्य परिवारहरूमा पनि प्रयोग गर्दै आएका छन्। भएको कुरो किन प्रयोग नगर्ने? उच्च आदरार्थी र अति उच्च आदरार्थी। तपाईँ जानुभयो, तपाईँहरू पनि जानुभयो, दुइटैमा जानुभयो। बा जानुभयो, बाहरू पनि जानुभयो। आमा जानुभयो, आमाहरू पनि जानुभयो। सबैमा जानुभयो, जानुभयो। स्वतः बहुवचनको हुन्छ, पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद पनि हुँदैन। उच्च आदरार्थी र अति उच्च आदरार्थी क्रियापदमा बहुवचनकै प्रयोग हुन्छ, स्वतः बहुवचन, त्यसलाई बहुवचन बनाइरहनु पर्दैन, त्यो स्वतः आफै बहुवचन हो। बा जानुभयो, बाहरू जानुभयो, दुइटैमा जानुभयो। बा जानुहुन्छ, बाहरू जानुहुन्छ। आमा जानुभयो, आमाहरू जानुभयो। आमा जानुहुन्छ, आमाहरू जानुहुन्छ। एउटै हो कि होइन? हो। त्यस्तै गरी बुवाले भुजा जिउनार गरी बक्सियो, मुमाले बुबाहरूले भुजा जिउनार गरी बक्सियो, बुबाले भुजा जिउनार गरी बक्सियो, बुबाहरूले भुजा जिउनार गरी बक्सियो, मुमाले भुजा जिउनार गरी बक्सियो, मुमाहरूले भुजा जिउनार गरी बक्सियो। हेर्नुहोस् त, सबैमा गरी बक्सियो, होइन? उच्च आदरार्थी र अति उच्च आदरार्थी क्रियापदहरूलाई हामी लिङ्गका आधारमा पनि परिवर्तन गर्न सक्दैनौँ र वचनका आधारमा पनि परिवर्तन गर्न सक्दैनौँ। उच्च आदरार्थी र अति उच्च आदरार्थी क्रियापदहरू ती आदरार्थी बहुवचनका क्रियापदहरू हुन्। आदरार्थी बहुवचनले नै अनेकार्थी बहुवचनको भूमिका निर्वाह गरेको हुन्छ।
फेरि सुन्नुहोस्, बा खानुहुन्छ, बाहरू खानुहुन्छ, दुईटैमा खानुहुन्छ। आमा खानुहुन्छ, आमाहरू खानुहुन्छ। बाले खानुभयो, बाहरूले खानुभयो, आमाले खानुभयो, आमाहरूले खानुभयो, हैन? सबै एउटै रूप छ, बहुवचन। आदरार्थी बहुवचनले नै अनेकार्थी बहुवचनको काम गर्छ। आदरार्थीमा एक वचनमा पनि बहुवचनको प्रयोग हुने हुनाले आदरार्थी बहुवचन। किन पढाउनु पर्यो आदरार्थी बहुवचन? आदरार्थीमा एक वचनमा पनि बहुवचनको प्रयोग हुन सक्ने हुनाले आदरार्थी बहुवचनको पाठ पढाउनै पर्छ, पढाउनै पर्छ। यो पाठ्यक्रममा पनि राख्नुपर्छ। बुवाले भुजा जिउनार गरिबक्सियो, बुवाहरूले भुजा जिउनार गरिबक्सियो, मुमाले भुजा जिउनार गरिबक्सियो, मुमाहरूले भुजा जिउनार गरिबक्सियो। बुबा भुजा जिउनार गरिबक्सिन्छ, मुमा भुजा जिउनार गरिबक्सिन्छ, बुवाहरू भुजा जिउनार गरिबक्सिन्छ, मुमाहरू भुजा जिउनार गरिबक्सिन्छ। यसरी आदरार्थी बहुवचन बुझ्नुपर्छ। आदर गर्ने ठाउँमा एक वचनमा पनि बहुवचनको प्रयोग हुन्छ, त्यसैलाई हामी आदरार्थी बहुवचन भन्छौँ। आदर गरिएको बुझाउनको लागि एक वचनमा पनि बहुवचनको प्रयोग गरिएको हुन्छ, त्यसैलाई आदरार्थी बहुवचन भनेर बुझ्नुपर्छ। भिडियो फेरि पनि दोहोऱ्याएर सुन्नुहोला, मन पर्यो भने धेरैजनालाई सुनाइदिनुहोला, मन नपरे प्रतिक्रिया लेख्नुहोला। बिदा दिनुहोला। नमस्कार, शुभरात्रि।